नेपालमा यति बेला हिउँदयाम चल्दैछ। मक्सिरमा बाली भित्र्याएका किसान केही फुर्सदिला छन्, तर सङ्गठित संस्थाहरूको भने बल्ल वित्तीय बाली भित्र्याउने, हिसाब किताब राख्ने र प्रतिफल बाँड्ने तयारी चलिरहेको छ। हो, धितोपत्र बजारमा सूचीकृत कम्पनीहरूलाई अहिले वार्षिक साधारण सभाको चटारो छ। कम्पनी ऐन अनुसार आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र साधारण सभा गरिसक्नुपर्छ। कम्पनीहरूले आर्जित आम्दानीबाट प्रतिफल बाँड्ने भएकाले लगानीकर्तालाई साधारण सभाले बेग्लै महत्त्व राख्छ। तर यस वर्ष कम्पनीहरूले आकर्षक लाभांश दिन सकेका छैनन् भने धेरैले लगानीकर्ताको हात खाली बनाउँदैछन्।
नेगेटिभ असर नै हो यसमा। सरकारलाई रेभेन्यू कम हुने, लगानीकर्ताको प्रोफिटेबिलिटी कम हुने, एकातिर हामीलाई अलरेडी डर भइरहेको छ। हामी चाहिँ नि जेनरली अहिले हेर्नुभयो भने इन्फ्लेसन र रेट अफ इन्ट्रेस्ट दुईटाको रिलेसन्स अहिले चाहिँ नि पोजिटिभ छैन। हामी कहाँ केही कम्पनीहरू राम्रोसँग, जस्तो भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्पोरेट गभर्नेन्स कम्पेरिटिभली अरूभन्दा राम्रो छ। हामीले कर्पोरेट गभर्नेन्समा पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। मार्केटमा चाहिँ नि पनि भनौँ न चाहिँ नि वेल मार्केट प्र्याक्टिस भन्छ नि, त्यसमा पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। मार्केटमा कन्ज्युमर कन्फिडेन्स त छँदैछ, त्यो त अब जेनरली इकोनोमिक इन्डिकेटर्स, इकोनोमिक एटमोस्फियरले आउने कुराहरू हो त्यो। भन्दाखेरि यी चिजहरूमा चाहिँ नि यहाँ चाहिँ नि काम गर्नुपर्ने एरिया छ।
विगतका वर्षमा कम्पनीहरूले लाभांश वितरण गर्ने समयमा शेयर बजारले गति लिने गर्थ्यो, तर यस वर्ष कम्पनीहरूको लाभांश क्षमता घटेकै कारण बजारमा उत्साह देखिएको छैन। साधारण सभा घोषणा गरेका कम्पनीहरूमा लाभांश वितरण नगर्नेको सङ्ख्या बढ्दै गएको छ। यसले लगानीकर्ताको लगानी मनोविज्ञान कमजोर बनेको छ।
लगानीकर्ताहरूले प्रतिफलकै आधारमा लगानी गर्ने हुन्छौँ र कुन कम्पनीले कति डिभिडेन्ड छ, बोनस स्टक डिभिडेन्ड दिन्छ या डिभिडेन्ड दिन्छ र त्यसलाई हेरेर लगानी गर्ने गरिन्छ। र विगत अब तपाईँको कोभिड को पालादेखि अब जुन बेला कोभिडले अर्थतन्त्र थङथिलो पार्यो, अब त्यसको असर चाहिँ पर्दै पर्दै अहिले चाहिँ त्यसको पूर्ण रूपमा असर परे जस्तो देखिन्छ। अब अर्थतन्त्रै हेर्ने हो भने पनि तपाईँको समग्रमा अहिले चाहिँ सहकारीको अवस्था पनि डमाडोल अवस्था छ। त्यो घर जग्गाको कारण, अब सहकारीको कारण लगानीकर्तामा निराश छाउनु स्वाभाविकै हो। अब लगानीकर्तामा एउटा त कन्फिडेन्स पनि भएन र अर्को कुरा लाभांश डिभिडेन्ड जुन प्रतिफल पाउने हो त्यो पनि नपाइसकेपछि बजारले अलिकति गति जसरी लिनु पर्थ्यो त्यो चाहिँ लिन नसक्यो पक्कै नै हो।
पछिल्ला वर्षमा सूचीकृत कम्पनीको लाभांश दरमा ह्रास आउन थालेको छ। विशेष गरी कोरोना महामारीपछि यो अवस्था बढेको छ। कम्पनीहरूको मुनाफा खुम्चँदा लाभांश दर पनि प्रभावित भएको हो। अहिले मुलुकको अर्थतन्त्र नै सुस्त हुँदा अन्य वित्तीय क्षेत्र जस्तै धितोपत्र बजारमा पनि त्यसको प्रभाव परेको छ।
मार्केटमा जेनरली प्रोफिट डिपेन्ड गर्छ इन्डस्ट्री र इकोनोमीको सिचुएसन्सले। हाम्रो इकोनोमी पोस्ट कोभिड अहिले पनि चाहिँ नि रिभाइभ गरिसकेका छैन, अझ फुल्ली रिभाइभमा छैन। हाम्रो एक्सटर्नल इन्डिकेटर्सहरू स्ट्रङ भएको छ, तर इन्टर्नल इन्डिकेटर्समा अहिले पनि प्रब्लम्सहरू छन्। हामीले सधैँ पत्रिका पनि पढ्छौँ, के देख्छौँ भन्दा चाहिँ नि ब्याङ्कमा लगानी योग्य चाहिँ नि पुँजी छ, तर लगानी योग्य पुँजीहरू चाहिँ नि युज भइराखेको छैन। यसको मतलब अन्टरप्रेनरसिपमा चाहिँ नि सरकारले काम गर्न सकेका छैन। सरकारले त्यो काम ठाउँमा काम गर्यो भने अल्टिमेटली त्यो एरियामा सरकारले काम गर्नुपर्ने हुन्छ, अन्टरप्रेनर्सहरूले काम गर्नुपर्ने हुन्छ र जेनरली कन्ज्युमर प्रोफिटेबिलिटी चाहिँ नि बढायो भने बल्ल स्टक मार्केट माथि जाने हो।
त्यसो त अहिले शेयर बजारमा घट्दो बैंक ब्याजदरको सकारात्मक प्रभाव समेत देखिएको छैन। विगतमा प्राय ब्याजदर घट्दा शेयर बजार बढ्ने गर्थ्यो, तर अहिले बैंकमा मुद्दती निक्षेप र कर्जाको ब्याजदर घट्दै गए पनि शेयर बजारमा लगानी बढ्न सकेको छैन।
कन्फिडेन्सको अवस्था नै लुज भयो। अब लगानी गर्ने लगानीकर्ताहरूले पनि के हेर्छ भनेदेखि यहाँदेखि क्यापिटल गेन, अब क्यापिटल गेन आउनको लागि या मार्केट बढ्नको लागि पक्कै पनि ब्याङ्कको ग्रोथहरू, ब्याङ्क वित्तीय संस्था आफूले लगानी गरेका कम्पनीहरूको ग्रोथ त पक्कै पनि हेर्छ। राज्यले लिने नीतिका कुराहरू हुन्छन्, राज्यले अब बनाउने पोलिसीहरू हुन्छन्। अब धितोपत्र बोर्डको अध्यक्षज्यू नियुक्ति हुनु भएको छ, उहाँले कस्तो किसिमको पोलिसीहरू ल्याउनुहुन्छ हैन, र लगानीकर्ताहरूलाई एउटा कन्फिडेन्समा कसरी लिएर जानुहुन्छ, यी कुरालाई पर्खर हेरेको अवस्थामा चाहिँ लगानीकर्ताहरू बसे जस्तो मलाई लाग्दछ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेको गत कार्तिकको तथ्याङ्क अनुसार नेपालको धितोपत्र बजारमा 267 कम्पनी सूचीकृत छन्। सो अवधिमा सूचीकृत धितोपत्र भने 8 अर्ब 46 करोड 30 लाख भन्दा बढी छन्।